घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ, उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस्। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने सम्भव पनि छ। आमाले भन्नुभएको एउटा वाक्य चाहिँ मलाई लाग्छ कि यसलाई आजको कार्यक्रम पछाडि पनि अरू बेला पनि मन्थन गर्नुपर्छ। आमाले के भन्नुभएको छ भने मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब हामी सबै यस्तो भेला भएको छौँ, बेला बेला हामीले मुखले भनेर धेरैको चित्त दुखाएको छौँ। ईश्वर दाइ आफैले कतिको चित्त दुखाउने र दुखाउनु नदुखाउने के गर्नु भएको छ, मैले कति गरेको छु। आमाले चाहिँ भन्नुभएको छ कि बाबु मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब यो कुरा चाहिँ मेरा लागि पनि, ईश्वर दाइका लागि पनि र मभन्दा अलि माथिको जिम्मेवारीका मेरा नेताहरूका लागि पनि, ईश्वर दाइको पार्टीमै ईश्वर दाईभन्दा अलि माथिको जिम्मेवारीमा रहेका नेताहरूलाई पनि, सबैलाई नै यो पुस्तक चाहिँ उपहारका रूपमा पुग्नुपर्छ। राम्रै कुरा भन्नुभएको छ आमाले। आमा त्यो बेलाको त्यो कालखण्डको यसो सम्झौँ त मलाई त्यो कालखण्डको आमाको एउटा गजब कुरा के लाग्यो भने ईश्वर दाइले अन्तर्जातीय बिहे गर्नुभयो भूमिगत बेलामा, अनि आमालाई अलि पछि भन्नुभएछ आमा मैले बिहे गरेँ भने। त्यो जमानाको मान्छे कसलाई बिहे गरिस् भनेर सोधेपछि फलानु थरी भनेपछि त अँध्यारो अनुहार लाउन सक्ने खतरा हुन्छ, अन्तर्जातीय बिहे भन्दै गयो। तर आमाले खुसी हुनुभयो र सोच्नु भएको छ तलपत्र पर्छस् कि भन्ने चिन्ता थियो, बिहे गरेछस् बाबु, साह्रै ठिक गरिस्, तैँले हेरेर तैँले मन पराएर बिहे गरिस्, मलाई पुग्यो। आमा खुसी हुनु। अनि अलि पछि आमा र बुहारीको भेट भयो। मैले ईश्वर दाइलाई अघि फोनमा सोधेँ, हौ दाजु मिरा भाउजूले नाक छेड्नु भएको छ कि छैन भनेर सोधेँ मैले उहाँलाई। किन भन्नु, पहिलो भेटमै आमाले के भन्नुभएछ भने बुहारी त बडा लक्षणको ल्याएछ साह्रै, एउटा चाहिँ यो फुली चाहिँ लाउने बना न भन्नुभएको छ। अब नेवार समुदायको नाकमा छेड्ने चलन हुँदैन, हामी जान्दछौँ। आमाले फुलीको कुरा चाहिँ गर्नुभएको छ। आमालाई लाग्यो आफ्नो बुहारी त्यो फुली लाउँदै गर्दा अझै सुन्दर देखिन्छ भनेर, उहाँले त्यो नै भन्नुभएको छ। र आमाले के हेर्नु भएन भन्दा यो कुन गर्भबाट, यो कुन जातबाट, यो कुन वर्गबाट हेर्नु भएन। छोराले प्रेम गर्यो, त्यो जमानाकी आमाले पनि बस प्रेम गर्यो त स्वीकार्य छ। त्यो हृदय पनि हाम्रो अहिलेको समाजमा पनि अहिले पनि ग्राह्य छैन है। कति ठाउँ अहिले पनि हामी सुन्छौँ नि, मेरै देश हो है, तपाईँकै देश हो है, त्यो अर्को भिन्न जातिको मान्छेलाई प्रेम गर्यो बिहे गर्न चाह्यो भनेर खेदी खेदी भेरी नदीमा फ्याँकिएको मेरै देश हो, तपाईँकै देश हो। तर त्यही देशमा फेरि एउटा जमानाको त्यो आमा हुनुहुन्छ जसले बाबु तैँले मन पराइस् बस पुग्यो, मलाई अरू केही चाहिएन, एउटा फुली चाहिँ लगाइदिनु। पछि आमाको निधन हुँदै गर्दा पनि उनै मिरा भाउजूको काखमा निधन भएछ। आज मिरा भाउजू यहाँ हुनुहुन्न, उहाँको पिताजीको ईश्वर दाइ निधन भएर उहाँ कोरामा हुनुहुन्छ। म सबैको तर्फबाट समवेदना पनि मिरा भाउजूप्रति व्यक्त गर्न चाहन्छु। अब अहिले पिताजीको निधन नभएको भए र मिरा भाउजू यहीँ भएको भए भाउजू जे पर्ला पर्ला छेडिदिनुहोस् हौ, नाक लगाइदिनुहोस् एउटा फुली आमाको नाममा भनेर भन्थे होला। अब अहिले उहाँ उता हुनुहुन्छ। मेरो अन्तिममा म आइपुगेँ। आमाले एक दिन ईश्वर दाइलाई भन्नुभएछ, छोरा म अब धेरै बाँच्दिनँ होला, मरिसकेपछि मेरो शरीर कहीँ कसैलाई केही कुनै अङ्ग काम लाग्छ कि, दान कर्म गर्दै आएको मान्छे दान गर्ने। ईश्वर दाई भावविभोर पक्कै भन्नु उहाँले लेख्नु भएको छ। अनि उहाँले गएर डाक्टर सन्दुक रोहितलाई सल्लाह गर्नुभएछ। डाक्टर सन्दुक रोहितले भन्नुभएछ यो उमेरमा अरू अङ्गभन्दा पनि आमाको आँखा काम लाग्छ। कस्तो दूरदर्शी ती आमा होला क्या, गजब कस्तो दूरदर्शिता होला। आमाले जुन दिन आँखा दान गर्ने भन्ने कुरामा भयो, आमाले भन्नुभयो त्यो कुरा छोरालाई बोलाएर डाक्टरसँग सल्लाह गरियो, आँखा दान गर्ने हस्ताक्षर गरियो, त्यसको भोलिपल्टै आमाले देह त्याग गर्नु। आमालाई थाहा भए जस्तो।
एक दिन अघि मात्रै उहाँले त्यसो नभनेको भए उहाँसँगै जाने थियो उहाँको कर्निया, तर उनले आँखा दान गर्नु। ईश्वर दाईले बडा साहित्यिक पङ्क्ति लेख्नु भएको छ, कसैको आँखा बनेर मेरी आमाले संसार हेरिरहे जस्तो लाग्छ, पृष्ठ 130 मा छ। त्यो मानवीय भाव हाम्रो समाजमा हामीले कति जागृत गराउन सकिरहेका छौँ। हामी वर्षमा आकस्मिक रूपमा दुर्घटनामा परिहाल्यौँ भने कसैले रगत दिन सोचिरहेका छौँ, तर हामी आफैले वर्षमा कति पटक रक्तदान गरेका छौँ, हामी आफैले गएर हस्ताक्षर गरेर कति बुझाएका छौँ। त्यो भन्दै गर्दा फेरि मैतिर प्रश्न आउला, वर्षमा न्यूनतम 3 पटक रक्तदान म गरेकै हुन्छु। आँखादान काँकरभिट्टाको एउटा अस्पतालमा श्रीमतीजी सहित गएर नेत्रदानको हस्ताक्षर गरेर बुझाइसकेकै छु। र मलाई लाग्छ कि हाम्रो समाजमा त्यो आमाले गर्नुभएको त्यो जमानाको भोजपुरको त्यो गाउँमा हुर्किएकी जन्मिएकी आमाको माया नपाइकन हुर्किएकी श्रीमानलाई युवा उमेरमा गुमाएकी छोराछोरीको लासहरू गन्दै बढेकी ती आमाले पनि मरिसकेपछि मेरो आँखा समाजलाई काम लागोस् भनेर दान गर्न सक्नु। हामीले पछिल्लो पुस्तामा हामी आफैमा त्यो प्रेरणा भर्ने कसले हो? मलाई लाग्छ हामी सबैको त्यो दायित्व हो। तर सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, भोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्दै गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। एकजना कविले लेखेका छन्, इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन, ती को हुनेछन्, सायद ती मेरी छोरी हुन सक्छ। त्यो कविले लेखेको कुरालाई अन्त गर्नलाई यो देशमा, यो देश त उकालोतिर जाँदैछ, भौतिक पूर्वाधारहरूको त केही न केही हुँदैछ, तर सामाजिक रूपान्तरणको विषय चाहिँ ओह्रालोबाट ओह्रालो झरिरहेको छ। समाचारका पृष्ठहरूमा अहिले पनि आमाहरू जलेका कथाहरू आइरहेका छन्, छोरीहरू जलेका कथाहरू आइरहेका छन्, चाहे घरेलु विवाद हिंसाले होस्, चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ, यहाँको स्वतन्त्रताको म सम्मान गर्छु। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको दिन नसकेका हुन्। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर, राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने सम्भव पनि छ। अन्त्यमा एउटा कविले आमाकै सन्दर्भमा लेखेको एउटा लाइन सम्झिन्छु। तपाईँ घरबाट कहीँ बाहिर जाने बेलामा साइत हेर्नुहुन्छ नि, हामी हेर्छौँ नि, पर्दैन रे के, घरबाट बाहिर हिँड्ने बेलामा साइत हेर्नै पर्दैन रे, आमाको मुख हेरेर गए पुग्छ अरे, जोसँग आमा हुनुहुन्छ। अनि जोसँग आमा हुनुहुन्न, ईश्वर दाई तपाईँले पनि मैले पनि हामी धेरैले आमाको तस्बिर हेरे पुग्छ, ध्यानमा हृदयमा हरेक बिहान आमालाई सम्झिदिए पुग्छ।